तपाईँलाई चाहिँ नि प्र्याक्टिकल व्यवहारिक चाहिन्छ। यदि भयो भनेदेखि नेपाली सेफले जहाँ गएर पनि सेफ गर्न सक्छ। कति पार्टहरू हुन्छ त्यसका चाहिँ व्यवस्थापन गर्ने क्रममा त्यो चाहिँ थ्योरी पार्टले काम गर्छ।
हजुर।
जहाँ चाहिँ त्यो 70% चाहिँ के हुन्छ व्यवहारिकतामा जान सक्छ। अब अहिलेको जुन परिस्थितिमा के छ भन्दाखेरि हामीले भने जस्तै हाम्रो श्रीरामज्यूले भने जस्तै ट्रेनिङ गर्नलाई लजाउने अनि मलाई सबै आउँछ भन्ने हो। त्यो परिस्थितिमा के हुन्छ भनेदेखि जहिले पनि हाम्रो मनस्थिति कहाँ तयार पर्नुपर्छ भनेदेखि कुनै पनि ट्रेनिङको अवसरलाई गुमाउनु हुँदैन। यदि त्यो ट्रेनिङको अवसर गुमाउनु भनेको तपाईँ चाहिँ कोमामा जानु हो।
हजुर।
त्यो कोमा भनेको के त भनेदेखि जिउ मरेको पनि छैन, काम पनि गर्न आउँछ, गर्न पनि सक्छ, तर त्यसको वास्तविकता कुरा थाहा हुँदैन। त्यस्तो किन त भन्दाखेरि हाम्रो बानी के छ त भन्दाखेरि ठुलो ठुलो कुरा हाँक्ने अनि गर्न चाहिँ केही नसक्ने। त्यो भएपछि के हुन्छ त भनेदेखि यो हर हमेसा मैले यो 45 वर्षको आफूले काम गरेको अनुसारमा अनुभवमा म के भन्छु भनेदेखि मलाई एउटा मसँग काम गर्ने सेफ हुनुहुन्थ्यो है, उहाँको नाम खुलेरै भन्नुपर्छ, उहाँबाट म त्यति इन्सपायर भएको मान्छे हो म। लालजी कुमार बोस भन्ने याकिनेतीमा हुनुहुन्थ्यो, एक्जिक्युटिभ सेफ। उहाँले सधैँ मलाई नयाँ खाना बना भन्नुहुन्थ्यो। त उहाँको जवाब के आउँथ्यो थाहा छ? बहुत अच्छा हुआ बेटा, और अच्छा करो, एक दिन तुम बडा आदमी बन जाएगा। उसले कहिले पनि त्यस्तो, उसले जहिले पनि हामीलाई के गर्यो, इन्सपायर गर्यो। ऊबाट म त्यति इन्करेज भएँ कि, इन्सपायर भएँ कि हो यो चिज त गर्नुपर्ने रहेछ भनेर हामी त्यो कुरा हामीले अवलोकन नगर्ने, हामीले के भन्छौँ भने यसले मलाई त्यसै हेपा जस्तो गरेर कुरा गर्यो भनेर भन्छौँ। त्यो कुरा हामीले श्रवण गर्न सक्दैनौँ, लिन सक्दैनौँ, व्यवहारमा लागू गर्न सक्दैनौँ। हो, मैले 45 वर्षमा धेरै ठाउँमा काम गरेँ, धेरै ठाउँमा। तर के त भन्दाखेरि आज म जहाँ छ, म एक्जिक्युटिभ सेफ भएँ, चाहिँ धेरै वर्ष मैले काम गरेँ, म आफ्नै इन्स्टिट्युट छ। मैले के गर्छु त भन्दाखेरि आफूले जानेका कुराहरू सबैलाई ट्रान्सफर गर्नुपर्छ। हामी त्यसलाई साथ दिन सक्यौँ भनेदेखि भविष्यमा नेपाली सेफ सबै ठाउँमा हुन्छ, त्यो नहुने भन्ने कुरै छैन। तर कुरा के त भन्दाखेरि हामी लजाउने, पछाडि पछाडि गएर अनि अर्को कुरा काट्ने, बाइक बाइटिङ भन्छ अङ्ग्रेजीमा। त्यो भएपछि के हुन्छ भने न आफू बन्यो न अरूलाई बन्न दियो। हो, त्यो चाहिँ हामीले एकदमै त्याग्नुपर्छ है। अनि यहाँ के भन्छ त भनेदेखि तपाईँ जहिले पनि काम गर्दाखेरि जुन पदमा काम गर्नुहुन्छ त्यो पदलाई तपाईँले ठुलो मान्नुपर्छ। चाहे तपाईँले एप्रेन्टिसै काम गर्नुहोस्, त्यसलाई ठुलो मान्नुपर्छ। ठुलो मानेर के गर्नु, तपाईँ हुनुपर्ने काम चाहिँ एकदमै हामी भन्छौँ नि एक्टिभ वर्कर भनेको के त भनेदेखि सक्रिय कामदार हो। जसले सक्रिय गर्छ नि त्यो मान्छे जहिले पनि माथि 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 लाग्छ। जो चाहिँ निष्क्रिय हुन्छ नि, इनएक्टिभ हुन्छ नि, त्यो चाहिँ तल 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 जान्छ।
हजुर।
हामी साँच्चीकै सेफ बन्ने हो भनेदेखि नयाँ कुराको खोजी गर्नुपर्छ। म जतिखेर एक्जिक्युटिभ सुसेफ भएँ, त्यो बेला म बाह्रैनमा थिएँ है। अनि त्यो एउटा सेफ हुनुहुन्थ्यो, त्यो टेरी क्विसिन भन्ने British chef, Thapa must be the active, must be active. उहाँले मलाई सधैँ यो कुरा भन्नु, तर एकदम सक्रिय बन्नु है, सक्रिय बन्नु। मलाई तँलाई यो पद छोडेर जाँदैछु म, I'm going very soon, you will be the chef. म अहिले उसले भनेको कुरा मैले बुझेर म त्यस ठाउँमा सेफ पनि भएँ। हो, त्यसै कारणले हामीले अरूले भनेको कुरालाई पनि हामीले चाहिँ श्रवण गर्न सक्नुपर्छ।
हजुर।
हो, श्रवण नगर्ने मान्छे त्यो कहिले पनि काहीँ पनि केही हुँदैन।
हजुर।
यसको अर्थमा के छ भन्दाखेरि अब हामीले अरूले भनेको चाहिँ सबै गलत, अरूले भनेको चाहिँ सबै राम्रो भन्ने हाम्रो चाहिँ त्यो धारणा छ अहिले पनि के। किन भन्दाखेरि जबसम्म हाम्रो चाहिँ यो मनस्थिति परिवर्तन हुँदैन, हामी नेपालमा अर्को 20 वर्ष राम्रो सेप आउँदैन। किन त भन्दाखेरि न हामी अरूले भनेको कुरा सुन्न चाहन्छौँ, न हामीसित त्यो कुरा धैर्यता छ, न हामीले जानेको कुरा अरूलाई चाहिँ ट्रान्सफर गर्छौँ, भन्छौँ, सुनाउँछौँ, त्यो पनि भन्दैनौँ। हो, त्यस कारण के त भन्दाखेरि बिस्तारै बिस्तारै अनिखेरि यो नेपालको सबै तारै होटल मात्रै नभए सबै ठाउँमा पछि पछि गएर यस्तै हुन्छ। यो हाम्रो श्रीराम सरले भनेको जस्तै पैसा किन विदेश जान्छ भन्दाखेरि हाम्रो चाहिँ अब चाहिँ नि स्किल म्यान पावर नभएर के त अब
स्किल म्यान पावरको ल्याक भएर।
ल्याक भएर। किन भएको त भन्दाखेरि न हामी गर्न खोज्छौँ नजाने कुरा अरूलाई भन्न खोज्छौँ, न चाहिँ सोध्छौँ, न खोज्छौँ। तपाईँले आफैले आफूलाई सोध्नुहोस् त एकचोटि, त्यहाँ सबै कुराको प्रश्नको त्यहाँ उत्तर हुन्छ। उत्तर के हो त भन्दाखेरि त्यहाँ त्यो चाहिँ उत्तर भनेको चाहिँ तपाईँको समाधानको पक्ष हो। न हामी आफैले आफैलाई सोध्छौँ, न हामी अरूलाई कसैलाई सोध्छौँ। अरूलाई सोध्यो भनेदेखि त्यो त ठुलो मान्छे हुन्छ, म त सानो हुन्छु।
हजुर।
यस्तो किसिमको भएपछि अनि मान्छेको उयो पदोन्नति कहिले हुँदैन।